भन्दा अलिक विशेष पनि छ, किनभने हामी आज आयोजक र हाम्रा विजेता मात्रै छैनौँ, हामीसँग विश्वभरिका प्रतिस्पर्धीहरूमध्ये उपाधि चुम्न सफल हुनुभएकी कोलम्बियाकी डायना मोरेनो पनि हुनुहुन्छ, जो मिस ग्लोबकी 2024की विजेता पनि हुनुहुन्छ। र सँगैसँगै हामीसँग यो प्रेस मिटमा मिस ग्लोब अर्गनाइजेसनका भाइस प्रेसिडेन्ट फ्रेङ्की बोजो पनि हुनुहुन्छ। र म डाक्टर सन्तोष उपाध्याय, पूर्व मिस्टर नेपालको विजेता र सनरुबी इन्टरनेसनलको चेयरम्यान र हाल मिस्टर एन्ड मिस नेसनलबाट छवटा अन्तर्राष्ट्रिय विधाका फ्रेन्चाइजहरूको एज अ नेसनल डिरेक्टर विगत 4 वर्षदेखि एज अ चेयरम्यान काम गरिराखेको छु भने हामीसँग आज उपस्थित हुनुहुन्छ the miss globe नेपालकी विजेता, जो यो वर्ष सम्पन्न भएको अल्बेनियाको the miss globe कम्पिटिसनमा टप 16सम्म पनि पुग्न सफल हुनुभएको थियो। उहाँले नेपालको लागि the miss ग्लोबमा पहिलो प्लेसमेन्ट पनि ल्याउनु भयो अन्तर्राष्ट्रिय स्तरमा। र सँगैसँगै हामीसँग हुनुहुन्छ धीरज काजी बस्नेत, जो मिस्टर सुप्रा नेसनल नेपालका विजेता पनि हुनुहुन्छ भने यो 2024मा नै उहाँले पोल्यान्डमा नेपाललाई प्रतिनिधित्व गर्दै मिस्टर सुप्रा नेसनलमा पनि हामी टप 20को प्लेसमेन्ट ल्याउन सफल भएका छौँ। उहाँ पेसागत हिसाबले नेपालको अन्डर 23को राष्ट्रिय भलिबल टिमको क्याप्टेन पनि भइसक्नु भएको छ। र सँगैसँगै हामीसँग हुनुहुन्छ डाक्टर आइस्नोभा ढुङ्गाना, जसले हामीलाई हाम्रो मिस्टर एन्ड मिस नेसनलको तर्फबाट इजिप्टमा मिस इन्टरकन्टिनेन्टल प्रतिस्पर्धामा मिस इन्टरकन्टिनेन्टल नेपालको हिसाबले प्रतिनिधित्व गर्नुभएको थियो।
हजुर सर।
र यो वर्षदेखि हामीले मिस इन्टरकन्टिनेन्टलको फ्रेन्चाइज पनि अफिसियली लिएका छौँ, जसमा आइस्नोभाले हामीलाई एकदमै अब्बल रूपमा प्रतिनिधित्व गर्नुभएको थियो।
हजुर हजुर सर, नमस्ते सर, कहाँ हुनुहुन्छ? त्यति अफिसमै हुनु है। अहिले एकछिनमा है त, आधी एक घन्टामा।
र त्यसै गरी हामीसँग सजिना खनाल हुनुहुन्छ, the Miss Supra National Miss Supra National Nepal 2024को विजेता।
ल हुन्छ, त्यहीँ आउनु। है sir. ए हुन्छ, ल अफिसतिर आउनु है सर, ल।
उहाँले पनि पोल्यान्डमा हामीलाई प्रतिनिधित्व गर्नुभएको थियो। विशेष गरी उहाँको इन्फ्लुएन्सर राउन्डको कन्टेन्ट्सहरूले हामीले नेपाललाई नै विश्वमा चिनाउन पनि सफल भएका थियौँ भने हामी त्यो राउन्डको टप 6सम्म पनि पुग्न सफल भएका थियौँ।
ल हुन्छ हुन्छ सर।
र त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को, I think one of the most sexiest model look भएको मान्छे हुनुहुन्छ, क्षितिज श्रेष्ठ, जो चाहिँ हाम्रो मिस्टर इन्टरनेसनल नेपालको विजेता हुनुहुन्छ र उहाँले हामीलाई थाइल्यान्डमा प्रतिनिधित्व गर्नुभएको थियो। र हामीले फोटोमा पछाडि देख्न सक्छौँ, यो ठ्याक्कै नोभेम्बर सिजन 4 टाइटल स्पोन्सर लेखा ठाउँमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ मिलन भट्टराई हुनुहुन्छ। उहाँले हामीलाई अहिले भियतनाममा प्रतिनिधित्व गरिराख्नु भएको छ मिस्टर टुरिज्म वर्ल्डमा। उहाँको ग्रान्ड फिनाले फेब्रुअरी 20मा हुँदैछ। हामीले आशा गरेका छौँ उहाँले नेपाललाई जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ, नेपालका लागि केही लिएर नै आउनुहुनेछ भन्ने हामी विश्वस्त छौँ। र मैले हाम्रो टिमका, हाम्रो फ्यामिली भन्ने गर्छौँ हामीले, मिस्टर एन्ड मिस नेसनल चाहिँ एउटा संस्था र ब्युटी पेजेन्ट कम्पिटिसन नभएर एउटा परिवार हो। हाम्रो परिवारका थुप्रै सदस्यहरूलाई मैले देखिराखेको छु। मिस ग्लोब 2023की विजेता र हाम्रो पहिलो विनर पनि हुनुहुन्थ्यो रोशनी चन्द हामीमाझ हुनुहुन्छ। र त्यसै गरी मानस राई, जसले नेपाललाई मिस्टर इन्टरनेसनलमा हाम्रो तर्फबाट पहिलोपल्ट 2022मा रिप्रेजेन्ट गर्नुभएको थियो। र त्यसै गरी हाम्रो अभिभावक राज दाई, मेरो टिमका थुप्रै मान्छेहरू हुनुहुन्छ, म सबैलाई अहिले मेन्सन गरिनँ किनभने हामीसँग समयको अभाव पनि छ। र आज हामी विशेष गरी यो प्रेस मिटमा चाहिँ हजुरहरूको प्रश्न त लिने नै छौँ। आजको यो प्रेस मिटको वास्तविक कारण के हो र हामी यो वर्ष कसरी प्लान गरिराखेका छौँ, उहाँहरू नेपाल आउनुको तात्पर्य के हो र यसबाट हामीले के के यो 5 दिनको भ्रमणबाट हामीले के के पाएका छौँ भन्ने कुरा उहाँहरूकै मुखबाट पनि हामी सुन्नेछौँ भने बाँकी चाहिँ हजुरहरूको प्रश्नोत्तर पनि लिनेछौँ। सर्वप्रथम हाम्रो सबैभन्दा मुख्य कुरा भनेको कुनै पनि कार्यक्रम गर्दै गर्दाखेरि कार्यक्रममा स्पोन्सर्सहरूको धेरै ठुलो हात हुन्छ। आयोजक त हामी छँदै नै छौँ। यो वर्ष हामी नोभेम्बर क्लोदिङ ब्रान्डलाई टाइटल स्पोन्सर लिएर आएका छौँ र यो टाइअप सँगैसँगै चाहिँ हामीले यो वर्ष जुन मिस्टर एन्ड मिस नेसनलमा हाम्रो तर्फबाट हुने मेहनत थियो त्यसमा उहाँहरूको पनि सहभागिता जोडिँदैछ भने यसलाई अझै थप उचाइसम्म पुर्याउनका लागि उहाँहरूको विशेष भूमिका हुनेछ। र यसै गरी हामीसँग इनिसिएसन विथ पार्टनरमा ट्रुडर्मा हुनुहुन्छ, जो हाम्रो गत वर्ष पनि पार्टनर हुनुहुन्थ्यो। हाम्रो काम एउटा सुमधुर ढङ्गले भएका कारणले पनि होला उहाँहरू हामीसँग रिपिटेड भएर आउनुभएको छ र हामी अझै लामो समयसम्म सँगै काम गर्ने एउटा वचनबद्ध पनि भएका छौँ। र साथसाथै हाम्रो यो वर्ष पावर बाई स्पोन्सरमा चाहिँ महिन्द्रा मोटर्स, अग्नि ग्रुपको महिन्द्रा मोटर्स पनि हामीसँग सहभागी हुनुभएको छ। र यो सँगैसँगै चाहिँ हामीले यो वर्ष अलिक फरक के गरेका छौँ भने हामीले नेपाललाई विश्व जगतमा जब पनि हामी ब्युटी पेजेन्टको तर्फबाट प्रतिनिधित्व गर्छौँ, धेरैजसो चाहिँ नेपालले उपाधि जितेको अथवा प्लेसमेन्ट ल्याएको हामीले देख्न पाइरहेका हुँदैनौँ। त्यसको वास्तविक कारण के होला त भन्दै गर्दाखेरि हामीसँग क्षमता नभएको होइन, हामीसँग क्षमता प्रचुर मात्रामा छ। हामीसँग चाहिने अरू रिसोर्सेसहरू पनि सबै उपलब्ध नै छ, तर यसलाई चाहिँ एकीकृत गरेर सहज ढङ्गले हामीले पठाउन नसकेका रहेछौँ र नेपाललाई चिनाउन नखोजेका रहेछौँ कि जस्तो पनि मलाई अनुभूति भयो, जुन म आफै नेपाललाई प्रतिनिधित्व गर्दाखेरि भयो 2021मा मिस्टर सुप्रा नेसनलमा। र त्यसपछि मैले एउटा जमर्को गरेर सुरुवात गरेका थियौँ, जसबाट हामी विगत 4 वर्षमा 4वटा अन्तर्राष्ट्रिय प्लेसमेन्ट हामीले ल्याउन सफल भएका छौँ। र हामीले मान्छे पठाउँदै गर्दाखेरि चाहिँ बाहिरबाट मान्छे ल्याउनु पनि उत्तिकै आवश्यक हुँदो रहेछ कि उहाँहरूलाई पनि देखाउनु पऱ्यो। जस्तै अहिले हामीसँग डायना यहाँ हुनुहुन्छ, उहाँले विगत एक हप्तामा गरेको एक्टिभिटिजबाट मात्रै हामी कोलम्बियाको दर्शकहरूमाझ मात्रै बिहान मात्रै हामीले उहाँको त्यो ड्यासबोर्ड हेरेका थियौँ, करिब हामीले 5 लाखभन्दा बेसी मान्छेसम्म हामी रिच आउट गरिसकेका छौँ। हामीले नेपाल त्यति मान्छेमा एउटा देशमा मात्रै हामीले पुर्याउन सफल भइसकेका छौँ। त्यसै गरी मिस ग्लोबको अफिसियल पेजबाट पनि उहाँहरूको यो भ्रमणको दौरानमा हामी मिलियन प्लस भ्युजमा चाहिँ हामी त्यहाँ पुगिसकेका छौँ, जहाँबाट हाम्रो रिच भइराखेको छ। हामीले संसारभरि चाहिँ नेपाललाई चिनाइरहेका छौँ। भनेपछि ब्युटी पेजेन्ट भनेको हामी गएर जित्दाखेरि मात्रै होइन रहेछ, नेपाललाई चिनाउने अरू तरिका पनि रहेछन्। त्यही सन्दर्भमा चाहिँ हामीले उहाँलाई यहाँ बोलाएका छौँ र यसको विशेष कारण भनेको एउटा त हाम्रो कार्यक्रममा सहभागी हुन पनि थियो भने अर्को महत्त्वपूर्ण कुरा भनेको काभ्रेपलाञ्चोकमा हामी वर्ल्ड युथ फेस्टिभल गर्दैछौँ। यो 2025को मार्चको 27देखि 31मा हुने वर्ल्ड युथ फेस्टिभलमा त्यहाँ एउटा इन्टरनेसनल रनवे गर्दैछौँ, जसलाई चाहिँ हामीले थिम सस्टेनेबल फेसनको राखेका छौँ। हामीले किन चाहिँ रनवे गर्नु पऱ्यो क्लाइमेट चेन्जमा भन्दै गर्दाखेरि त्यो पनि फेसनसँग रिलेटेड भन्ने प्रश्न आउन सक्छ। संसारको सबैभन्दा बेसी ग्लोबल वार्मिङमा कन्ट्रिब्युट गर्ने कुरा हामीले जहिले पनि सोध्दै गर्दाखेरि हामी चाहिँ धेरैजसो चाहिँ भेहिकल्सहरूलाई मात्रै दोषी देखिरहेका हुन्छौँ, तर टप थ्रीमा चाहिँ एउटा पेपर प्रोडक्सन, एउटा अटोमोबाइल इन्डस्ट्री र फ्याब्रिकको प्रोडक्सन भनेको टेक्सटाइल इन्डस्ट्री पनि पर्दो रहेछ। यो महत्त्वपूर्ण कुरा हो र यसकै माध्यमबाट पनि हामीले क्लाइमेट चेन्जमा थुप्रै कुराहरू सन्देश दिन सक्छौँ भनेर त्यो एउटा इन्टरनेसनल रनवेको हामी आयोजना गर्दैछौँ, जुन नेपालमा सम्भवतः पहिलोपल्ट हुनेछ, जसमा 10भन्दा बढी अन्तर्राष्ट्रिय विजेताहरूलाई हामी नेपालमा ल्याउनेछौँ र त्यसको सुरुवातका लागि, अभियान सुरु गर्नका लागि हामीसँग डायना यहाँ उपस्थित हुनुहुन्छ। र त्यो रनवे सँगैसँगै चाहिँ हामी मिस्टर एन्ड मिस नेसनललाई र समग्रमा नेपाललाई थप उचाइमा पुर्याउनका लागि पनि हामी यो अन्तर्राष्ट्रिय जगतमा अझै बढी चिरपरिचित हुने नामहरूलाई हामी नेपालमा बोलाएर कार्यक्रम गर्दैछौँ। र यो सँगैसँगै चाहिँ डायना नेपाल आइसकेपछि हामीले एयरपोर्टमा एउटा राम्रो साक्षात्कार पायौँ। हाम्रा केही औपचारिक भ्रमणहरू पनि भए। हामीले माननीय Badri Pandey, Ministry of Tourism and Aviation, उहाँसँग पनि साक्षात्कार गऱ्यौँ र सँगैसँगै युथ एन्ड स्पोर्ट्स मिनिस्टर तेजुलाल चौधरीज्यूसँग पनि हामी उहाँकै सिंहदरबारमै गएर हाम्रो साक्षात्कार भयो भने त्यसै गरी नेपाल टुरिज्म बोर्डका चिफ एक्जिक्युटिभ अफिसर दीपक राज जोशी सरसँग पनि हामीले नेपालको टुरिज्म प्रवर्धनका लागि भनेर थप सरसल्लाह पनि गऱ्यौँ र केही कमिटमेन्टहरू पनि गऱ्यौँ। र यसै गरी काभ्रेका डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीका चिफ र वर्ल्ड युथ फेस्टिभलका चेयरम्यान पनि दीपक गौतम सरसँग पनि हाम्रो साक्षात्कार भयो भने आज मात्रै हामी काठमाडौँ विश्वविद्यालयको एक समारोह बिचमा हाम्रो प्रेजेन्स पनि भयो र त्यहाँ हामीले क्लाइमेट चेन्जको जुन एडभोकेसीको लागि, जुन हेतुका लागि उहाँ आउनुभएको थियो, त्यो कार्यक्रम पनि सम्पन्न भयो। भोलि उहाँ फर्किँदै हुनुहुन्छ र आज हामी छौँ यता मण्डला नर्लिङ होटलमा। यो हाम्रो प्रेस मिटको भेन्यू र सँगैसँगै यो वर्ष हुने थुप्रै अरू कार्यक्रमहरूको भेन्यू पनि हुनेछ। र यो सबै चिज भन्दै गर्दाखेरि के हो त मिस्टर एन्ड मिस नेसनल भन्ने हुनसक्छ, हामी के गर्छौँ यसमा भन्ने तपाईँलाई लाग्न सक्छ। मिस्टर एन्ड मिस नेसनल नेपालको एउटा यस्तो पेजेन्ट हो जसले पेजेन्ट्रीको एउटा ग्रान्ड फिनाले मात्रै टेलिभिजनमा देखाउँदैन, यसले सुरुवातको वर्षदेखि आजसम्म एपिसोड्सहरू बनाउँदै नेपालका युवाहरूलाई त्यो एउटा प्लेटफर्म दिएको छ, जहाँबाट हामी युवाहरूले आफूलाई थप आफ्नो खुबी देखाउने एउटा अवसर पाउन् भनेर हामीले उहाँहरूलाई 6वटा एपिसोड टेलिभिजनमा बनाएर ब्रोडकास्ट गर्छौँ। हामीले यो वर्षदेखि यो टेलिभिजन ब्रोडकास्टिङ पनि कान्तिपुर टेलिभिजनसँग आबद्ध भएर ब्रोडकास्टिङ गर्दैछौँ। भनेपछि हाम्रो एपिसोड्सहरू पनि कान्तिपुरमा आउनेछन् भने ग्रान्ड फिनाले लाइभ पनि कान्तिपुर टेलिभिजनमा नै हुनेछ। र यसका साथसाथै हाम्रो अहिले चाहिँ आजकै दिनबाट हामीले काठमाडौँको अडिसन सुरुवात गर्दैछौँ। काठमाडौँको अडिसनमा हामीले तल केही हाम्रा काठमाडौँ अडिसनमा आउने नयाँ कन्टेस्टेन्ट प्रतिस्पर्धीहरू, ट्यालेन्ट्सहरूलाई पनि हामी आज भेट्नेछौँ भने यसको अडिसनदेखि लिएर काठमाडौँ अडिसन चाहिँ हामीले काँकरभिट्टादेखि लिएर धनगढीसम्म देशका विभिन्न 8वटा स्थानमा, ठ्याक्कै नाम भन्नुपर्दाखेरि चाहिँ तपाईँको झापामा हामीले प्लान गरेका छौँ, हामी इटहरी जानेछौँ, हामी वीरगन्ज जानेछौँ, जनकपुर जानेछौँ, चितवन, पोखरा, लुम्बिनीमा हामी बुटवल जानेछौँ भने र त्यसै गरी हामी नेपालगञ्ज र धनगढी गरेर काठमाडौँ लगायत यति ठाउँहरूमा चाहिँ हामी अडिसन गर्नेछौँ। र त्यो अडिसनबाट छनौट भएका 35देखि 40 प्रतिस्पर्धीहरूलाई चाहिँ हामी हाम्रो फाइनल ट्रेनिङमा राख्नेछौँ, जुन लगभग मार्चको 10देखि सुरुवात हुनेछ र अप्रेलको सेकेन्ड विकमा चाहिँ हामीले ग्रान्ड फिनालेको डेट हाम्रो टेलिभिजनको र हाम्रो समयसँग एउटा दुवैको एउटा भेटी हुने किसिमले चाहिँ हामी एउटा डेट तोक्नेछौँ। चाँडै नै यो हाम्रो अफिसियल पेजबाट पनि हामी सार्वजनिक गर्नेछौँ। र यो बिचमा चाहिँ हामी जुन 27देखि 31को समयमा काभ्रेपलाञ्चोकमा इन्टरनेसनल युथ फेस्टिभल गर्दैछौँ, हाम्रा यस वर्षका प्रतियोगी, हाम्रा आफ्ना विनर्सहरू र हाम्रा अन्तर्राष्ट्रिय जो थप आउनुहुनेछ, उहाँहरूको नाम पनि हामी बिस्तारै डिस्क्लोज गर्नेछौँ। एकदमै हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर हामी हाम्रो एउटा राउन्ड चाहिँ काभ्रेपलाञ्चोकमा गर्नेछौँ। गत वर्ष हामीले कुस्मामा गरेका थियौँ। पहिलो वर्ष पनि हामीले यो प्रोग्रामलाई चाहिँ होटलको एउटा रुमभन्दा बाहिर लिन खोजिरहेका छौँ, किनभने हामी देश देखाउन चाहन्छौँ, हाम्रा देशका विभिन्न स्थानहरू हामी संसारमा चिनाउन चाहन्छौँ, चाहे त्यो पेजेन्ट्रीको मार्फत होस् अथवा भिडियोको मार्फत होस् अथवा हामीले बनाउने इन्ट्रोडक्सन भिडियोजहरूको मार्फत होस्। र यसका साथसाथै चाहिँ इन्टरनेसनल रनवेको थिम चाहिँ मैले अघि पनि जोडेँ, हामी क्लाइमेट चेन्जमा स्टिक भएर बस्नेछौँ। यसमा क्लाइमेट चेन्जको एडभोकेसी हामी गर्नेछौँ। र यो रनवेले कसरी हुन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने संसारमा विभिन्न आविष्कारहरू भइरहेका छन्, क्लाइमेट चेन्जलाई एड्रेस गर्ने पनि थुप्रै खोजहरू भइरहेका छन्, तर जब साइन्टिस्टहरूले यो कुराहरू गर्नुहुन्छ, संसारले सुनिराखेको हुँदैन। हामी चाहिँ त्यो सुनाउने माध्यम बन्न चाहन्छौँ, किनभने मान्छेले धेरै जसो चाहिँ इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई फलो गरिराखेको हुन्छ र त्यसका लागि चाहिँ हामीले यो रनवे आयोजना गर्दैछौँ भने यो सबै चिज गर्नुको एउटा कमन ग्राउन्ड भनेको एउटै कुरा छ। म आजभन्दा 4 वर्ष अगाडि जुन सपना बोकेर मिस्टर सुपर नेसनलको स्टेजमा गएको थिएँ, नेपालको लागि उपाधि ल्याउने भनेर, म थर्ड रनर अपसम्म बन्न सकेँ। त्यो एउटा गोलमा हामी स्टिक नै भइराखेका छौँ। हामीले हाम्रा पठाएका विजेताहरूले पनि हामीलाई प्रतिनिधित्व गरिराख्नु भएको छ, एकदमै राम्रो स्थान पनि हासिल गरिराख्नु भएको छ। तर अबको हाम्रो टार्गेट भनेको हामी फेरि टाइटल ल्याउनेछौँ र मिस्टर एन्ड मिस नेसनलले आगामी वर्षहरूमा, यही वर्ष पनि हुनसक्छ, नेपाललाई इन्टरनेसनल उपाधि ल्याएर विश्वमा चिनाउने हाम्रो कमन हेतु छ, जसले पर्यटनदेखि लिएर युवाहरूलाई सशक्तिकरण गर्नेदेखि हरेक मुद्दामा चाहिँ हामी सँगैसँगै नै हुनेछौँ। र विशेष गरी यही नै हो हाम्रो स्लाइड ब्रिफिङ चाहिँ। अब हाम्रा वक्ताहरू थुप्रै हुनुहुन्छ, हजुरहरूको प्रश्न पनि हामी लिनेछौँ। र सर्वप्रथम त हजुरहरूको प्रश्नभन्दा अगाडि म डायनालाई चाहिँ आफ्नो अनुभव सेयर गरिदिनको लागि चाहिँ I'd like to request you to share your experience while in Nepal.
Here, learn more about the tradition, the culture. I really felt about the welcoming and was really happy, and I want to say just thank you for all of you.
Thank you, thank you, Diana. We'll come back with more questions again, but I'd like to know more from Frankie as well.
Hello, everyone. First of all, thank you for having us here, and thank you to Dr. Santos, because of him, Nepal and us, of course, are writing history together. It was the first time ever in the Miss Globe history that Nepal was in the top 16 in 2024. And also is the first time ever that a Miss Globe queen is visiting Nepal. So Dr. Santos has done his part. Now we must support him with all we can. Thank you very much.
Thank you. र भर्खरै हाम्रो फ्रेङ्कीले पनि जोड्नुभयो, हाम्रो लागि पहिलो सफलता ल्याउन सफल हुनुभएकी मोनिका अधिकारी बहिनी।
Thank you, sir. First of all, I would really love to thank Mr. Santosh sir for supporting me through this journey. अब यहाँबाट टाइटल जितेर बाहिर गएर मात्र एक्लै भयो भने चाहिँ it is really tough, but throughout this journey, because all of our Mr. and Miss National team was there with me, I think this is why I was able to bring the title for Nepal.
Amazing. Thank you so much, Monica. I'm proud of all of you. जतिले पनि हामीलाई प्रतिनिधित्व गर्नुभएको छ र प्लेसमेन्ट आउँदा एउटा खुसी लाग्छ भने नेपाललाई प्रतिनिधित्व गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म अब धीरजतर्फ लागेँ।
Thank you, sir. सर्वप्रथम त सबैलाई नमस्ते। म धीरज काजी बस्नेत, Mister Supranational Nepal 2024 and Mister सुपरनेसनलमा after 4 years placement ल्याउन सफल भएको छ। एन्ड यो सबै क्रेडिट मेरो आफ्नो अर्गनाइजेसन, सबै टिम मेम्बर्स, मेरो national director and all my fellow फ्रेन्ड्सहरूलाई सम्झिन चाहन्छु। र यो मिस्टर एन्ड मिस सुपरनेसनल एउटा अर्गनाइजेसन मात्रै होइन कि एउटा it's a part of family where you can learn together, grow together, होइन? त्यही भएर जित्नुको लागि जित्न मात्रै सबै कुरो, जित्नु मात्रै सबै कुरो होइन, आफूले बेस्ट दिनु पऱ्यो, होइन? अनि यो before you joining this pageant आफूले के एउटा आफ्नो मोटिभ हुन्छ, एउटा आफ्नो टार्गेट हुन्छ, भिजन हुन्छ, त्यो लिएर अगाडि बढ्यो भने चाहिँ जित्नु मात्रै ठुलो कुरो होइन। What I want to suggest to you all is that never give up. त्यही हो, आफ्नो बाटोमा चाहिँ फुल्ली कन्सन्ट्रेट भएर लागेपछि चाहिँ अभियसली एउटा ठाउँमा पुग्नुहुनेछ। Thank you.
Thank you so much, Dhiraj. र यसै गरी म मोनिका, सरी, हाम्रो मिस सुप्रानेसनलकी विजेता सजिनालाई पनि केही शब्द राख्नु।
So I'm very much grateful for the opportunity जुन चाहिँ मैले पाएँ यहाँ नेपालबाट। अनि त्यति बेला म इन्टरनेसनल गएर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ I felt really grateful. अनि अफकोर्स यहाँ हाम्रो मिस्टर एन्ड मिस नेसनलको सपोर्ट नभएको भए, यहाँबाट मलाई त्यो एनर्जीको बुस्ट नदिनु भएको भए, I do not think I would be able to do what I did there. अनि यहाँ आइसकेपछि पनि I got a lot of love and support from all the Nepalese and I'm very much grateful for that. So आगमन दिनहरूमा पनि हाम्रो मिस्टर एन्ड मिस नेसनल फ्यामिलीलाई यसरी नै सपोर्ट गरिदिनुहुन्छ भनेर म आशा गर्दछु। एन्ड not to forget, हाम्रो अडिसन्सहरू आजदेखि स्टार्ट भइरहेको छ। So if you want to be my successor भने चाहिँ this is perfect time for you to apply. So I would love to crown whoever is the most deserving one. Okay, thank you.
Thank you, Sajina. You always give that extra energy and vibe. We really love that. र हामीसँग डाक्टर आयुष नोभा ढुङ्गाना हुनुहुन्छ।
Thank you, sir. Namaskar, I am Dr. Ayush Nova Dhungana Chetri, Miss Intercontinental Nepal 2024. I am a medical doctor. I always keep on saying that no man is an island. मलाई कन्टेस्टेन्ट 11 महिना अगाडि थिएँ, तर कन्टेस्टेन्ट हुँदादेखि अहिलेसम्म मिडियाले मलाई धेरै नै सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि धेरै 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 धन्यवाद। And also I would also like to thank मेरो कर्मथलो भन्छ होला, my place where I got my education from Bangladesh, since I have the opportunity today, for supporting me enormously in my international pageant. And also thank you to the organization, Raj sir, and all the past winners. And one message I would like to give to the future aspirants is that my doctor, oh, I enrolled in an online Harvard course. So my आफ्नो MBBS degree र आफ्नो pageantry, my title, I could take it together only because I believed I could achieve it all. So I hope everybody believes that you could achieve it all, and you will achieve it all because we get the energy that we radiate. It reflects upon us. Thank you.
Chetri, हजुरको Mister International 2024. अनि love to thank हाम्रो नेसनल टिमको, not only the main core team भनौँ, हाम्रो ब्याक अफ the head जसजना पनि सँगै काम गर्नुभएको थियो, इन्क्लुडिङ my past winners अनि all the contestant who was there with me the whole journey of nationals को। अनि अरू भन्दैमा अब सरले काभ्रेको कुरा निकालिहाल्नुभयो, हाम्रो वर्ल्ड युथ फेस्टिभलको। सो यसपालि अब लास्ट टाइम हामीले त्यस्तो एक्सपोजर पाएको थिएन इन्टरनेसनली अब कुनै रनवेमा वर्क गर्नलाई, तर यसपालि चाहिँ अब like very happy and excited about the fact that we will be working in the international runway too. अनि यसपालि हामी विनर्सहरू मात्रै नभएर the contestant who gonna join us this year with us, उनीहरू पनि हिँड्न पाउँछौँ। सो हजुर अब जिते पनि हारे पनि, now you have that one thing that you can boast about or flex about, saying that I have worked in an international runway भनेर पनि। So त्यही हो, thank you everyone who is joining us right now and will be joining us in future too. Thank you.
लिनेछौँ केही प्रश्नहरू छन् भनेपछि डायनाको लागि, कसैको लागि हजुरले नाम तोकेर पनि सोधिदिनु भयो हुन्छ। हजुर नेपालीमै सोध्यो भने पनि हुन्छ, इङ्ग्लिसमा सोधे पनि हुन्छ। हामी प्रश्नका लागि तयार छौँ। अब
के फरक छ र यसमा चाहिँ किन आउने अब प्रतियोगी आउने, यो चाहिँ म यसको एन्सर चाहन्छु हजुरबाट।
सर्वप्रथम त एकदमै राम्रो प्रश्न, सान्दर्भिक प्रश्न सोध्नुभयो। सर्वप्रथम त म के भन्छु भनेपछि हामी मिस्टर एन्ड मिस नेसनलमा चाहिँ यदि तपाईँ जित्नलाई मात्रै होइन, सिक्नलाई आउँदै हुनुहुन्छ, थप आफूलाई एक्सप्लोर गर्न आउँदै हुनुहुन्छ भनेपछि हामी एज अ फ्यामिली काम गरिरहेका छौँ। हामी यसमा एकजना विजेता हुने अर्कोले हार्ने भन्ने हुँदैन। हामी सबै टिममा काम गर्छौँ। हाम्रो टिममा हजुरको विनर्स मात्रै नभएर सहभागी भएका मान्छेहरूसँग पनि हामी सँगै काम गर्दछौँ। उहाँहरूको ग्रोथ पनि हामीले देखेका छौँ। कतिले सिनेमामा काम गरिराख्नु भएको छ, even though they were not the winners, कति अन्य क्षेत्रबाट उहाँहरूले अवसरहरू लिइराख्नु भएको छ, कति होस्टिङमा एकदम राम्रो गरिराख्नु भएको छ, आफ्नो करियर बनाइराख्नु भएको छ। एउटा कुरा हामी सबैलाई सपोर्ट गरेर गइरहेका छौँ।
र अर्को कुरा के छ भने तपाईँ कुनै प्रतियोगितामा भाग लिँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ कम्पिटिसन यस्तो टफ भइदिन्छ, तपाईँ एउटा सिङ्गल विजेता नबन्न सक्नुहुन्छ। हामीसँग चाहिँ त्यो एउटा अप्सन के पनि छ भने हाम्रो 3जना पुरुषको र 3जना महिलाको विजेता हुन्छ। सो तपाईँ कुन चाहिँ फ्रेन्चाइजसँग तपाईँको बेसी तालमेल मिल्छ होइन, हरेक फ्रेन्चाइजले खोज्ने कुराहरू फरक छ, त्यही अनुसार तपाईँको पर्सनालिटी अनुसारको तपाईँले टाइटल पनि पाउनुहुनेछ, त्यो एउटा अर्को प्लस पोइन्ट छ। र यो भन्दै गर्दाखेरि अर्को कुरा के पनि छ भनेपछि हामी ब्युटी पेजेन्टमा एक्सप्लोर गर्न जाने, हामीले कति धेरै तिता नमिठा अनुभवहरू पनि सुनिराखेका हुन्छौँ होइन। मान्छेहरू एउटा आफ्नो करियरलाई ग्रो गर्नका लागि भनेर सहभागी भनेर गइराखेका हुन्छन् भने ती तिता अनुभवहरूले उहाँहरूलाई चाहिँ झन् उल्टो पछाडि धकेलिराखेको हुन्छ। मलाई लाग्छ अहिलेसम्म हामी सबैभन्दा इन्ट्रेस्टिङ वेमा हाम्रो जजमेन्टमा हामी इन्टरनेसनल जजहरूलाई ल्याउँछौँ। हाम्रो जजेस प्यानलदेखि लिएर हरेक कुराले गर्दा एउटा हामी पारदर्शिताको लागि हामी इक्जाम्पल सेट गरेका छौँ। सायद त्यसैको नतिजाले होला विगत 4 वर्षमा नेपालको लागि अन्तर्राष्ट्रिय मञ्चमा गएर पनि उपाधि ल्याउन हामी सफल किन भएका छौँ भने हामी जो अब्बल छ उसलाई नै छानिराखेका छौँ, जो बढी तयार भएर आएको छ उसैलाई नै हामीले छानिराखेका छौँ है। कसैकोसँग क्वालिटी होला, तयारी नपुगेको होला। सो त्यो हिसाबले गर्दाखेरि पनि यदि तपाईँ एउटा फेयर जजमेन्टमा र एउटा अपर्च्युनिटी खोजिराख्नु भएको छ भने तपाईँ यहाँ आउनुभयो हुन्छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो विनर्सहरूलाई हामी सपोर्ट गर्न सक्ने ठाउँमा म्याक्सिमम् के के गर्न सकिन्छ, त्यसमा चाहिँ हामी एउटा विजेता बनाइदियो क्राउनिङ पछि ल सक्यो भन्ने भन्दा पनि उहाँहरूको तयारीमा के के हुन्छ, चाहे फोटोसुट होला, भिडियो सुटहरू होला, हरेक चिज खर्चसँग जोडिएको हुन्छ। हामी स्पोन्सर्सहरूसँग एग्रिमेन्ट गर्दाखेरि पनि हामी हाम्रो विजेताहरूलाई पनि लुगा दिनुपर्छ है भनेर हामी नोभेम्बर क्लोजिङमा अहिले मागिसक्यौँ। अब मेरो 3जना विजेता जाँदाखेरि उहाँहरूलाई खर्च त बचायौँ नि त हामीले होइन। र के पनि भयो भने त्यसबाट हामीले हाम्रो स्पोन्सरहरूलाई पनि बढी खुसी पार्न सक्यौँ। र यो किसिमको तालमेलमा चाहिँ हामी काम गरिरहेका छौँ। हामीले टिकट काटिँदाखेरि हामीले भन्ने गरेका छौँ र हामी गरि पनि रहेका छौँ, हामी 1 लाख बराबरको टिकट चाहिँ हामी स्पोन्सर गर्छौँ, त्योभन्दा माथिको चाहिँ उहाँहरूले हाल्नुपर्छ। फ्रेन्चाइज फी हामी 100% हामीले पे गर्छौँ। बाँकी योसँग रिलेटेड हुन्छ जिम जानु पऱ्यो, हामीसँग जिम पार्टनर अलरेडी छ, जिमखानामा र टिपिडब्ल्यू the physique workshop दुई ठाउँमा तपाईँ वर्षभरिको निःशुल्क जिम पाउनुहुनेछ। तयारी गर्दाखेरि खर्च हुने ठाउँहरू, हामीलाई कपाल मिलाउनु पऱ्यो, ग्रुमिङ गर्नु पऱ्यो, हेयर एन्ड शान्ति हाम्रो पार्टनर छ जहाँ तपाईँले वर्षको 25,000 बराबरको आफ्नो कपाल ग्रुमिङ गर्न सक्नुहुन्छ। केटाहरूलाई त सजिलो छ, वर्षभरि पनि सकिँदैन, अर्को वर्षमा पनि गइरहेका हुन्छन्। हामीले गर्ल्सको पार्टमा पनि कहिलेकाहीँ त्यो बजेटलाई हामीले एकदम स्ट्रिक्ट राखेको छैनौँ, त्यसमा पनि हामी एक्सटेन्ड गरेर हामीलाई अवसर परेको बेलामा हामी जान्छौँ। त्यसै गरी हामीलाई स्किन केयर प्रोडक्ट्सहरू चाहियो, हामीसँग ट्रुडर्मा छ, ट्रुडर्माको स्किन केयर प्रोडक्ट्स हामीले थ्रु आउट the year हामीले युज गर्न पाइरहेका छौँ। र यो मात्रै नभएर हाम्रा विजेताहरूले अन्य थुप्रै कामहरू हामीले अहिले तपाईँहरूले नै सोसियल मिडियामा हेर्नुभयो भने डिफ्रेन्ट क्याम्पेनहरू भइरहेको हुन्छ। हामी हाम्रो विजेताहरूलाई त्यहाँ देख्छौँ, किनभने हामी उनीहरूलाई पुस गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थासँग उहाँहरूलाई आबद्ध गराइरहेका छौँ। एउटा वर्ल्ड युथ फेस्टिभल होला, अन्य हाम्रा विभिन्न एनजिओ आइएनजिओसहरूका सोसल कजहरू होलान्, त्यहाँ हामी जोडिएर काम गर्दैछौँ। र समग्रमा यो सबै कुरा भन्दै गर्दाखेरि तपाईँ ब्युटी पेजेन्टमा जे लिनलाई आउनुहुन्छ, एउटा छोटो समयमा प्रतिस्पर्धा हुने एउटा कन्टेस्ट हो, तर यसबाट तपाईँ जुन अवसरहरू पाउनुहुन्छ ती अवसरहरूमा हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामीले कहीँ पनि केही कसर छोडेका छैनौँ। तर यो वर्ष त अझै हामी भनौँ न स्पोन्सरको हिसाबले पनि हामी टाइटल स्पोन्सर लिएर आउँदैछौँ, हाम्रा अन्य स्पोन्सर्सहरू पनि जोडिँदै हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई सपोर्ट गरेर लैजान अझै सजिलो हुन्छ। क्षितिजले भने जस्तै गत वर्षभन्दा हामी यो वर्ष बेटर गर्दैछौँ, तर गत वर्ष पनि हामीले अरूको भन्दा बेटर नै गरेका थियौँ फेरि जस्तो लाग्छ है, इन टर्म्स अफ नेसनल पेजेन्टमा जसरी हामीले उहाँहरूलाई अवसर दियौँ। सो यो हाम्रो एउटा निरन्तर ग्रोथ भइरहेको छ। यो ग्रोथमा सामेल हुनलाई चाहिँ तपाईँले हाम्रोमा भाग लिनुपर्छ जस्तो लाग्छ। रेजिस्ट्रेसन स्टिल ओपन नै छ। तपाईँले मार्चको हामीले लगभग सेकेन्ड विकमा हामीले स्टार्ट गर्नेछौँ, पहिलो हप्तासम्ममा रेजिस्ट्रेसन भइराख्नेछ, त्योसम्म तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। खल्तीबाट तपाईँले रेजिस्टर गर्नुपर्नेछ। त्यो रेजिस्ट्रेसन शुल्क 1000 रुपियाँ मात्रै छ। तपाईँ यदि सेलेक्ट हुनुभयो, फाइनलिस्ट बन्नुभयो भने चाहिँ हामीले ट्रेनिङ फी भनेर 20,000 रुपिस लिन्छौँ। र मोस्ट इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो इन्टायर ड्युरेसनभरि हामी त्यही 20,000मा स्टिक हुन्छौँ। हाम्रा विनर्सहरू यहीँ छन्, कन्टेस्टेन्टहरू यहीँ छन्, हामी त्योभन्दा बढी पनि लिँदैनौँ, कम पनि लिँदैनौँ, स्ट्रिक्ट। तपाईँ चाहिँ यो ट्रेनिङ फी भन्दा बाँकी तपाईँको खर्च पनि हुँदैन। र बाँकी तयारी त्यो बेलामा लगाउने डिजाइनर ड्रेसेसहरू होला, डिफ्रेन्ट राउन्डमा लगाउने लुगा कपडामा एक्स्ट्रा खर्च हुने भन्ने हुन्छ। हामी जुत्ता मोजा र भित्री वस्त्र बाहेक चाहिँ बाँकी कुरा हामीले नै प्रोभाइड गरिरहेका हुन्छौँ। सो त्यो पनि हाम्रो एउटा इन्ट्रेस्टिङ पार्ट हो जस्तो लाग्छ।
अडिसनबारे चाहिँ आज
हाम्रो अडिसन काठमाडौँबाट आज सुरु भयो। हाम्रो उमेरको समूहमा चाहिँ हामी फिमेलहरूमा 18देखि 32 वर्ष र मेलहरूमा चाहिँ 18देखि 34 वर्ष, यो दुईवटा एज ग्रुपमा भइरहेका छौँ। समग्रमा योभन्दा बाँकी चाहिँ क्राइटेरिया नै छैन भन्दा पनि हुन्छ। हाम्रोमा हाइटको क्राइटेरिया रेस्ट्रिक्सन छैन, हाम्रोमा जेन्डरको क्राइटेरिया रेस्ट्रिक्सन छैन। तपाईँले आफूलाई कसरी आइडेन्टिफाई गर्न चाहनुहुन्छ त्यही प्रतिस्पर्धामा सहभागी हुन सक्नुहुन्छ भने हामी सुरुवात अब काठमाडौँबाट गरेका छौँ। भ्याली बाहिरको अडिसन हामी चाहिँ सेप्टेम्बरको 20, सरी, सेप्टेम्बर भन्न आएछ, फेब्रुअरीको 24देखि हामी सुरु गर्नेछौँ। मार्चको समयसम्ममा हामी पूर्व र पश्चिममा सँगै सुरुवात गर्दैछौँ। यसको चाहिँ तालिका पनि हामी सार्वजनिक गर्नेछौँ। केही ठाउँहरूको हाम्रो डेट र टाइम हामीले लिन बाँकी भएको कारणले म अहिले ठ्याक्कै हजुरलाई समय तोक्न चाहिँ सक्दिनँ, तर अबको एक हप्ताभित्र हाम्रो टिम भ्याली बाहिरको अडिसनका लागि निस्किनेछ। त्यही भएर भ्याली बाहिरबाट पनि तपाईँ हेर्दै हुनुहुन्छ भने हामी तपाईँको सहरमै आउँदैछौँ। तपाईँहरूलाई छान्नका लागि तयार भएर बस्नुहोला।
युनिभर्स जति पनि अन्तर्राष्ट्रिय फ्रेन्चाइज नेपालले लिएको।
नआउला या आउला, के छ?
हजुर, यसको जवाब त विजेताहरूले नै दिएको खुसी लाग्छ मलाई त। उहाँहरूलाई, तपाईँहरूलाई त कसले बोल्न चाहनुहुन्छ यसमा? धीरज? या, क्षितिज।
छ होला। अब हाम्रोमा छवटा छ। In late future maybe we'll add more. अनि अब अरू पेजेन्ट भन्दाखेरि अब विनर भन्यो, फर्स्ट रनर अप भन्यो, सेकेन्ड रनर अप भन्यो। फर्स्ट रनर अप र सेकेन्ड रनर अपले कहिले पनि फर्स्ट ह्यान्ड रिप्रेजेन्ट गर्नु पाउँदैन नेपाललाई। इफ विनरले पाएन भने बल्ल उसको हातमा आउँछ। अब यहाँ चाहिँ हामी छवटा टाइटल छ, तिन तिनजना केटाकेटी गरेर। अब हाम्रो तिनजनामा पनि फर्स्ट, सेकेन्ड, थर्ड भनेर छैन। हामी सबजना आफ्नो आफ्नो डिफ्रेन्ट टाइटलको लागि विनर्स नै छौँ। अनि यसले गर्दा चाहिँ अब विनर भनेर ह्याप्पिनेस चाहिँ इक्वल नै छ। त्यसमा हुन्छ नि, होइन मलाई यो टाइटल पाएको रमाइलो हुन्छ, त्यस्तो छैन केही पनि। मेबी फर्स्ट आएको रमाइलो हुन्छ नि, थिएन होला।
ओके, यो चाहिँ त विनर भनेर आउँदाखेरिको जुन त्यो महसुस गर्ने कुरा छ नि, जुन हामीले गरेका छौँ होइन, त्यो महसुसको कुरा चाहिँ त सायद त्यो फिल नै गर्नुपर्छ होला। It's 100% better to be announced as a winner. र त्यो कम्पिटेटिभनेस त छ नै, किनभने हामी देशभरिबाट अडिसन गरिरहेका छौँ। त्यो तिनवटामा पर्नलाई हामी ऱ्यान्डमली पुल गरेर त छानेका छैनौँ। त्यही भएर पक्कै पनि यो गर्व चाहिँ उहाँहरूले नै महसुस गर्नुभएको छ होला। मेरो लागि चाहिँ सबै समान हुनुहुन्छ। हामी हरेक फरक फरक विधामा गइरहेका छौँ। ब्युटी पेजेन्ट नै भयो भने पनि यसको आफ्नो एसेन्स भ्याल्यु फरक भएको कारणले गर्दा मलाई लाग्छ हामी सबैले त्यति नै खुसी नै भइरहेका छौँ जस्तो लाग्छ मलाई।
तपाईँ पनि फिनालेसम्मै पुग्नुभयो होइन, थर्ड रनर अप हुनुभयो। यो हाम्रो नेपाल चाहिँ के कुरामा चुकिरहेको छ होइन, त्यो टाइटल ल्याउनबाट? तपाईँ अब त्यहाँ पार्टिसिपेट भइसकेर हुन्छ नि, आफू थर्ड रनर अप हुँदाखेरिको अनुभूति होला, के कुराले यो हामीलाई अलिक ब्याक गरिरहेको छ जस्तो लाग्छ, अब एउटा ट्यालेन्ट हुँदाहुँदै पनि होइन?
मलाई लाग्छ हामी सहभागी हुन लागेको पनि धेरै भएको छैन। तपाईँको तयारी कति छ भन्ने कुराले नि फरक पार्छ, तपाईँ त्यो पेजेन्टसँग कति परिचित हुनुहुन्छ भन्ने कुरा पनि महत्त्व राख्छ होइन। र मलाई चाहिँ के लाग्छ भने हामी जबसम्म तयार भएर जाँदैनौँ, हामीसँग क्षमता हुँदाहुँदै गर्दाखेरि पनि त्यही विद्यार्थी मेहनत गर्दै गर्दाखेरि टप गर्न सक्छ भने त्यही विद्यार्थी फेल पनि हुनसक्छ। अहिलेको अवस्था चाहिँ कस्तो छ भने एउटा त हामी आफ्नो तयारी गर्नुपर्ने पार्ट छँदैछ र सँगैसँगै चाहिँ उनीहरूलाई कहाँ जाँदैछ, कसरी तयार गर्ने भनेर गाइड गर्ने टिम पनि हामीसँग छैन। तपाईँ जस्तै उहाँ कोलम्बियाबाट हुनुहुन्छ, कोलम्बिया जानुभयो भने त्यहाँ तपाईँ चाहे एकाडेमिक्समा होला, हामी एकदमै राम्रो किन गर्छौँ एकाडेमिक्समा, हामीले विश्वका अब्बलभन्दा अब्बल देशलाई किन हामी जित्न सकिरहेका छौँ अथवा प्रतिस्पर्धा गर्न सक्छौँ भने हाम्रो त्यहाँ तयारी पुगिरहेछ, हामी एउटा रुटिनमा गएको छौँ, त्यहाँको लगानी चाहिने जति आवश्यक पर्ने जति भएको छैन। यो फिल्डमा चाहिँ मलाई लाग्छ अहिलेसम्म हामी गभर्मेन्टको तर्फबाट कसैले पनि सपोर्ट पाएको छ जस्तो लाग्दैन। अलिअलि एउटा भिडियो बनाउनलाई नपुग्ने जति हामी सपोर्ट पाउँछौँ। मलाई लाग्छ यदि उपाधि नै जित्ने हो भने सरकारले पनि यो एउटा विधालाई नेपाल चिनाउने एउटा तरिका हो भन्ने किसिमले लिनुपर्छ र यसमा थप लगानी हुनुपर्छ। म हाम्रा स्पोन्सरहरूलाई त्यही भएर विशेष गरी पटक पटक धन्यवाद दिनुको कारण पनि के हो भने त्यो तयारी भनेको के हो त, मलाई अब खत्रै वाक हिँड्न मन लाग्यो, मलाई प्रशिक्षण दिने मान्छेलाई मैले पैसा तिर्नुपर्छ, मैले एकदमै राम्रो जिममा गएर पर्सनल ट्रेनर राखेर मैले काम गर्नु पर्ला, त्यसमा पनि मैले एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ होइन। सो यो सबै चिज चाहिँ लगानीसँग पनि जोडिएर आउँछ। मलाई लाग्छ हाम्रो बेलामा चाहिँ म थर्ड रनर हुँदै गर्दाखेरि म झन्डै झन्डै पुग्न थालेर चुकेको थिएँ। त्यहीबाट यो प्रोग्राम सुरु भएकै किन हो भनेपछि मैले त्यो सम्भावना देखेको छु। त्यहाँ अब पुगेर चुक्नु पर्दैन, अब पुग्दाखेरि चाहिने रिसोर्सेस के छ, सपोर्ट के छ, त्यो हामीले कुरामा चाहिँ विश्वास गर्दिनँ। तपाईँले मलाई अन्तर्राष्ट्रिय स्तरमा जाँदै गर्दाखेरि देख्नुभयो भने मैले त्यहाँ नेपाललाई प्रतिनिधित्व गर्दा राष्ट्रिय पोसाक लगाएको छु। हाम्रै ग्रान्ड फिनालेमा म दौरा सुरुवाल लगाएर बसेको छु। तपाईँले नै लगाएको लुगा कपडा पनि सबै नेपालमा बनायो जस्तो मलाई लाग्दैन। हाम्रो नेपालको उत्पादनै छैन त कसरी लाउने? राम्रो लाउन मान्छेको रहर हो, लाउन मन लाग्छ।
मैले ड्रेसहरू भन्न खोजेँ।
अरू कुराहरूमा पनि जहाँ प्रतिनिधित्व गर्छौँ हेर्नु, नेपाललाई हामीले जहाँ जहाँ लिएर गएका छौँ समग्रमा नेपाललाई चिनाउँदा हाम्रो नेसनल कस्ट्युम राउन्ड नै हुन्छ। जहाँ हामीले तपाईँले देउडा कुरा गर्नुभयो, मैले मिस्टर नेपालको कस्ट्युम लाउँदाखेरि म टक्क देउडा डान्स गरेर नै मैले लगाएको छु।
चाहिने ठाउँमा लगाउनु, दिनदिनै नलगाउनु। मलाई हेयरस्टाइल बनाउन मन लाग्छ, म सायद टोपी नलगाउँला, तर म गर्व गर्छु नेपाली टोपीमा। What is the suggestion that you would like to give to Nepalese people or Nepal?
Thank you for the question. Actually, Nepal is beautiful and everything here is really nice. First of all, the welcoming was very special for me. Actually, I went to a lot of beautiful places. Let's start with Patan Durbar Square. It was awesome. I learned about more tradition and the culture here. And I'm really happy to be here. Actually, start my Miss Globe Asia tour in Nepal because it's one of the countries that I stay more days so I can learn more and spend more time with the Nepal people. And just something that I'm sure is Nepal people are very kind and loving, so I'm so happy. And actually, I didn't eat spicy food, but it's okay for me because I try different dishes here, like momos. I really love it, and because it's similar to the Japanese dumpling, and I actually born in Japan, so for me it was awesome. Thank you.
So हाम्रो भ्रमणमा चाहिँ हामी स्वयम्भूनाथ र पशुपतिनाथ पनि गएका थियौँ। So how did you feel about Pashupatinath and Swayambhunath, the Monkey Temple and Pashupatinath Temple?
Wow, it was really beautiful places. Also, I need to come back again because my mom wants to come here to Nepal and go to the Himalayan mountains.
Japanese dumplings. What are your views on the food of Nepal and the culture of Nepal as well?
For the food, everything is very nice, but same as Diana, I'm not very keen into spicy, so I always order no spicy. But we ate momos, and the non-spicy ones were very nice. The spicy ones might be nice, but I didn't try, I'm sorry. My stomach cannot. The tradition here is beautiful. I love it. I always tell everyone that I love the architecture, the traditional architecture, the handcrafting in all of your architecture, all old architecture. I feel very spiritual when I just stepped into Nepal. I feel like in my mind, before I came here, Nepal was this very peaceful country, and very spiritual country. And then this I really felt when I went to the temples. And I would like to learn more about meditation, about your ancient traditions. 5 days is not enough time to visit Nepal. Santosh says you need 6 months at least. We cannot stay 6 months, but we come back. We come back again, and then maybe during the years, 5 days, 5 days, 5 days, we make 6 months.
Well, thank you so much, Frankie, and I hope you do visit us once every year.